मर्यादा पुरुषोत्तम भगवान रामको जन्म उत्सवको अवसर पारेर प्रधानमन्त्रीको शपथ लिएका बालेन शाहले त्यसको भोलिपल्टदेखि नै आफू नेतृत्वको सरकारलाई एक्सनमा उतारे। सरकारको पहिलो एक्सनले नै सबैको ध्यान खिच्यो, जसमा तत्कालीन अन्तरिम सरकारलाई धम्काउँदै आफूलाई छोए मात्रै देशमा आगो बल्ने सम्मको चेतावनी दिएका निवर्तमान प्रधानमन्त्री केपी ओली सहित गृहमन्त्री रमेश लेखकलाई भोलिपल्ट नै पक्राउ गरेर सुशासनको थालनी गरेको सरकारले संकेत दियो। त्यसपछि पनि सरकारले सार्वजनिक गरेको आफ्नो शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विभिन्न सार्वजनिक निकायहरूमा हाबी भएका दलगत संगठनहरू खारेजी गर्नेदेखि लिएर विगतका सरकारहरूसँग सेटिङ गर्दै सत्ताको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विभिन्न व्यापारिक घरानाका व्यक्तित्वहरू पक्राउ पर्दै गए। तर यी बाहेक पनि सबैभन्दा धेरै चर्चाको विषय त के रह्यो भने सरकारले सुकुम्बासी बस्ती र सरकारी जग्गा अतिक्रमण गरेर बनाएका संरचनाहरूमाथि धमाधम डोजर चलाउन थालेपछि त्यसले देशभरि नै त्रास र आक्रोशको स्थिति सिर्जना गरिदियो। सरकारको उक्त कार्यको विरुद्धमा देशका विभिन्न सहरहरूमा सुकुम्बासीहरू प्रदर्शनमा समेत उत्रिए। बुटवल, झापा, इटहरी, पोखरा, हेटौँडा, धनुषा लगायतका सहरहरूमा सरकार विरुद्ध व्यापक प्रदर्शन समेत भयो।
आदरणीय महानुभावहरूलाई यता अगाडिको स्टेजको अगाडि आइदिनु। हाम्रो यस महानुभावहरूलाई अगाडि स्टेजको अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू कृपया लाइन व्यवस्थित गरिदिन हार्दिक अनुरोध। महानुभाव।
हुन त सरकारको निर्णयबाट पीडित भएका विभिन्न स्वार्थ समूहहरू सरकार विरुद्ध उत्रिएका छन्। शनिबार मात्रै पनि सरकारले स्वास्थ्य सेवातर्फ थप गरेको नयाँ दरबन्दीमा हेल्थ असिस्टेन्ट HACM र ल्याब टेक्निसियन समूहलाई पूर्णत उपेक्षा गरिएको भन्दै जनकपुरमा स्वास्थ्यकर्मीहरू आन्दोलित बनेका थिए। उनीहरूले सरकार मेडिकल माफियाको प्रभावमा परेर विभेद गरेको आरोप लगाउँदै निर्णय तत्काल नसच्याएर आफ्ना मागहरू पूरा नगरे सोमबारदेखि काठमाडौँमा सशक्त आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्।
प्रत्येक वर्ष 5300, 5300 जुन जनशक्ति थपाइरहेछ त्यो सञ्चालन बन्द गर्नु पर्यो। गरिबको जनताको छोराछोरीको भविष्यसँग खेल्ने अधिकार कसैको छैन नि। यदि आवश्यकतै छैन, यो देशमा दरबन्दी छैन, भ्याकेन्सी छैन, विज्ञापनै छैन भने बन्द गरिदिनुहोस्, प्रोडक्सन बन्द गरिदिनुहोस्, आवश्यकता छैन प्रोडक्सनको। पारामेडिकलको स्वास्थ्यकर्मीको नाममा मात्रै भविष्यसँग खेलेर लुटतन्त्र गर्ने यो बन्द गरियोस्। यसको विरुद्धमा हाम्रो आजको प्रदर्शन विरुद्ध थियो। यो मात्रै सरकारलाई चेतावनी हो, होइन भने यो 2-3 दिनमा सुनेन सरकारले भने हामी 28 गते सोमबार केन्द्रमा काठमाडौँमा हामीहरू यसभन्दा ठुलो प्रदर्शन हामीहरू गर्नेछौँ।
विरोध तथा आन्दोलन भइरहने इपी सेन्टर माइतीघरमा पनि सरकार समक्ष विभिन्न माग राख्ने र सरकारको कदमको विरोध गर्ने समूहहरू सक्रिय छन्। माइतीघर मण्डलामा दिनौजसो आफ्ना माग राख्दै धरनामा बस्ने पीडितहरू भेटिन्छन्। आइतबारसम्मको कुरा गर्ने हो भने त्यहाँ विगत एक महिनाभन्दा लामो समयदेखि दुई पीडित महिलाहरू धरनामा बसेका छन्, जसमा एक हुन् जमुना खत्री र अर्की हुन् कृष्णमाया उप्रेती। उप्रेती दोषीमाथि कारबाहीको माग गर्दै गत चैत 8 गतेदेखि धरनामा छिन्। उनी आफू पीडित भएपछि घर परिवार र समाजबाट समेत बहिष्कृत भएको पीडा पोखेकी छन्।
न परिवारको माया, न समाजको माया, न एउटा समाजमा बस्ने वातावरण। आखिरी हामीले के गल्ती गरेको थियो र एउटा अपराधीलाई चाहिँ अब दोषी करार गर्दै गर्दा अदालतले पनि दोषी करार गरेको हो भने म माथि किन के अरे ज्यान मार्नेदेखि लिएर यी हरेक खालका लाञ्छनाहरू, एउटा सामाजिक लाञ्छनाहरू लागिरहेको बेला मैले चाहिँ एउटा बाँच्न पाउने अधिकार पनि नभएर म यहाँ।
अर्कोतिर गत वैशाख 7 गते खुर्कोट प्रहरी हिरासतमै मृत भेटिएका श्रीकृष्ण विकको न्यायको माग गर्दै उनका परिवार तथा आफन्तजनहरू वैशाख 12 गतेदेखि आन्दोलित छन्। अन्तर्जातीय विवाह गरेकै कारण मृत्युवरण गर्नु परेको भन्दै उनीहरूले निष्पक्ष छानबिन भएर दोषीलाई कारबाही नभएसम्म मृत शरीर आफूहरूले नबुझ्ने समेत अडान राखेका छन्। श्रीकृष्णकी आमा बिन्दा मायाले आफ्नो छोराको हिरासतमै मृत्यु हुनुमा प्रहरीको भूमिका समेत शङ्कास्पद रहेको बताउँदै घटनाको छानबिनको माग गरेकी छन्।
मेरो छोरालाई त्यस्तो कस्टडी, त्यस्तो सुरक्षित ठाउँमा राख्दा पनि त्यहाँनिर चाहिँ अब राज्यको घरभित्र मारे भनौँ न, होइन मारे। त्यस कारणले चाहिँ मैले त्यहाँनिर सिसी क्यामेरा हेरौँ भन्दा पनि मलाई देखाउनु भएन। मलाई घटनास्थलमा लास पनि देखाउनु भएन। एकैचोटि सिन्धुली लगेर चाहिँ लास देखेँ मैले। सुरक्षा हुँदैन भनेदेखि चाहिँ म मेरो छोराको लास पनि म पोस्टमार्टम पनि गर्दिनँ, म लास पनि बुझ्दिनँ भनेर अनि मैले चाहिँ यहाँसम्म लिएर आएँ।
त्यसो त सरकारले आफ्नो शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत रहेर गरेको विभिन्न निर्णय विरुद्ध दलगत सङ्गठनहरूले पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। निजामती कर्मचारी ट्रेड युनियन, विद्यार्थी सङ्गठन लगायतले सरकारले आफूहरूको नैसर्गिक अधिकारको हनन गरेको भन्दै यसअघि नै आपत्ति जनाइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।